नमस्ते, राधे राधे। तपाईले के सफलता प्राप्ति गर्नु भएको छैन? तपाईको सफलता पनि ढिलो अगाडि बढिरहेको छ। जति दुःख गरे पनि पैसा कमाइ हुँदैन, हातमा भाग्यरेखा नै छैन। अब के गर्ने होला त? कहिलेकाहीँ त एकदमै धेरै रिस पनि उठ्छ होला, यो बाँचेर काम छैन भन्ने खालको फिल पनि आउँछ होला। के थाहा तपाईको भाग्यरेखामा अलि ढिलो भाग्योदय हुने लेखेको पो छ कि? आउनुहोस्, तपाईको भाग्योदय कहिले हुन्छ होला त? रेखा नभएको अवस्थामा कस्तो दुःख पाइन्छ होला त? तपाईले के के सम्मको समस्या आइपर्न सक्छ तपाईको लाइफमा र तपाईको भाग्य सुरु भयो भने कतिसम्मको पैसा कमाउन सक्नुहुन्छ त भन्ने कुरा आज यो भिडियोमा यो हातबाट हजुरलाई देखाउने छु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ। यो हतेली हेर्न सक्नुहुन्छ हजुरले, कान्छीवाला टपसम्म पुगेको छैन, व्यापार त कुरै छैन, गर्दै नगर्दा हुन्छ, किनभने हात पनि कठोर टाइपको हतेली छ। यस्तो अवस्थामा व्यापार व्यवसायमा हात हाल्यो भने डुब्ने योग रहन जान्छ, व्यापार गर्दै नगर्ने पहिलो नम्बरमा। अनि अर्को कुरा, हात हल्का ब्ल्याक टाइपको हतेली छ। यस्तो अवस्थामा कृषिसँग सम्बन्धित कारोबारहरू गर्नुभयो भने राम्रो रहने गर्छ, एकदमै राम्रो मान्ने गरिन्छ। अनि यहाँनिर हेर्नुभयो भने औँलाको फेद र टुप्पा बराबर लेभलमा देखिएको छ। यस्तो अवस्थामा व्यापार गर्नै परेको अवस्थामा सानो सानो व्यापारबाट सुरु गर्न सक्नुहुनेछ, या त अकाउन्टेन्ट राखेर काम गर्न सक्नुहुनेछ, या त विवाह पछाडि व्यापार गर्दा राम्रो रहनेछ। यस्तो खालको हतेली पनि तपाईँको छ भनेपछि, किनभने विवाह गरिसके पछाडि नेक्स्ट व्यक्तिको कर्मले, नेक्स्ट व्यक्तिको भाग्यले पनि तपाईँलाई साथ दिने भएको कारणले गर्दा कतै न कतै तपाईँले विवाह गर्नुभयो भने तपाईँको श्रीमानको थ्रुबाट या त तपाईँको श्रीमतीको थ्रुबाट पनि तपाईँले भाग्य पाउनुहुनेछ, जस कारणले सफलता हुने चान्सेस अर्थात् सफल हुने चान्सेस केही हदसम्म माथि हुने गर्छ। अब यो हतेलीमा त व्यापार पनि छैन हैन, पैसा पनि एकदमै कठिन तरिकाले कमाउने योग रहन जान्छ। अब अरू हेरौँ यहाँनिर। अब भाग्यरेखा एकदमै छँदै छैन भन्दा पनि हुन्छ, यहाँनिर एकदमै भाग्यरेखा नभएको जस्तो देख्न सकिन्छ। यसलाई म हल्का जुम गरेरै देखाउँछु हजुरलाई, सजिलो पनि हुन्छ। यहाँनिर हेर्नुभयो भने भाग्यरेखा यहाँसम्म छँदै छैन, अर्थात् भाग्यरेखा 34 वर्षदेखि माथितिर मात्रै राम्रो देखिएको छ। यस्तो अवस्थामा हुन त अगाडि पनि पैसा कमाउने योग चाहिँ छ, तर पैसा बचत भनेको 34 वर्षदेखि माथि मात्रै हुने गर्छ। कारण के हो भन्दा यो हातमा हेर्नुभयो भने हजुरले यो अलिकति नमिलेको जस्तो हतेली हजुरले यहाँनिर देख्न सक्नुहुनेछ। यो तलतिर गएको छ अनि यहाँनिर एफ साइन बनेको छ, हेर्न सक्नुहुन्छ हजुरले। अब यो कहिलेसम्म बनेको छ भन्दा लगभग लगभग 25 वर्षभन्दा अगाडि, अझ पनि भनौँ भने 28 वर्षभन्दा अगाडिसम्म यस्तो अवस्थामा यस्ता जातकले अत्यन्तै धेरै नपाउनु दुःख पाउने गर्छन्, नसोचेको दुःख पाउने गर्छन्। यिनीहरूलाई एक्सिडेन्ट पनि यिनीहरूलाई हुने गर्छ, यिनीहरूलाई पनि विवाह गरेको अवस्थामा डिभोर्सको योग हुने गर्छ, सम्पूर्ण शोक यिनीहरूलाई नै पर्ने गर्छ। यो त्यति राम्रो साइन मानिँदैन। सबैभन्दा उच्च यसमा चाहिँ दुर्घटना हुन सक्ने या त उच्च तपाईँको अप्ठ्यारो आइपर्न सक्ने सम्भावना 25 करोडमा देखिएको छ यो हतेलीमा। यो यस्तो खालको डबल लाइन अगाडि गएको छ, यो एकदमै धेरै कठिन खालको हार्ट लाइन मान्ने गरिन्छ, यसलाई त्यति राम्रो साइन मानिँदैन। जस कारणले गर्दा यही हार्ट लाइनको कारणले गर्दा, यही हार्ट लाइन क्र्याक भएकै कारणले गर्दा जातककोमा भाग्यरेखाले साथ दिएको छैन। नदिएको होइन, भाग्यरेखाले साथ दिन चाहिँ खोजेको हो। म देखाउँछु हजुरलाई, यहाँनिर हेर्न सक्नुहुनेछ हजुरले। जस्तो भाग्यरेखा यहाँबाट बन्न खोजेको छ, बनेको छैन, बन्न खोजेको छ, बनेको छैन, बन्न खोजेको छ, बनेको छैन। विदेश जाने अवसरहरू पनि अत्यन्तै धेरै आएको देख्न सकिन्छ, एकदमै धेरै लाइनहरू भएको देख्न सकिन्छ, तर विदेश गयो कमाइ छैन, फोकटिया फर्किन पर्ने स्थिति रहन जान्छ। किनभने यहाँनिर भाग्यरेखा नै छैन। जति पैसा कमायो खर्चै खर्च, जति पैसा कमायो खर्चै खर्च, जहाँ गए पनि सन्तुष्टि प्राप्ति नहुने रेखा मान्न सकिन्छ यस्तो अवस्थामा। अब सरासर यसलाई नर्मल रूपमा हेर्ने भने यस्तो खालको हात उहाँको हतेलीमा यो एरियाबाट भाग्योदय भएको कारणले गर्दाखेरि कम्तीमा पनि 32 वर्ष त कुर्नै पर्छ। 32 वर्ष पछाडि मात्रै सफलता प्राप्तिको योग छ यो हतेलीमा। त्योभन्दा अगाडि कष्टकर जीवन जिउने योग रहन जान्छ, जति दुःख गरे पनि हुँदैन हुने। लकले साथ दिने भनेको नेक्स्ट व्यक्तिले दिएको अवस्थामा दियो, जस्तो कि विवाह गरेको अवस्थामा कोहीको कारणले गर्दाखेरि साथ दियो भने दियो, हैन, नत्र भने सिङ्गल आफ्नै दममा हेर्ने हो भने यो हतेलीमा 32 वर्षभन्दा अगाडि गरेको एउटा पनि काम सक्सेस हुँदैन। होला आफ्नो ठाउँमा छ, पैसा बचत 1 रुपियाँ हुँदैन, उस्तै पर्ने भने त करोडौँको ऋण बोकेर हिँड्नुपर्ने स्थिति रहन जान्छ। जब यो हतेलीमा 32 वर्ष क्रस गर्ने अवसर आउँछ, 32 वर्ष क्रस भइन्छ, तब बल्ल यहाँनिर ट्रायङ्गल बनेको छ, चाहेको अवस्थामा सम्पत्ति जोड्ने योग पनि छ फेरि।
तर 32 वर्ष पुरा पुग्न पर्यो, तब माथितिर मात्र राम्रो छ। अनि यहाँनिर अलि माथि जानुभयो भने यहाँनिर काटेको रेखा छ, 34 वर्षमा खर्चको योग छ। हुन त यहाँनिर पनि खर्चको योग देखिएको छ, यहाँ पनि खर्चको योग देखिएको छ। भाग्यरेखा बिनाको खर्च त कति भयो होला, कति भयो होला, यसो कुरै छोडिदिउँ। तर 34 वर्षमा पनि खर्चको योग छ। यो खर्च भनेको कमाएको बराबर लेभलमा खर्चको योग रहन जान्छ। त्यस पछाडि यहाँदेखि भाग्योदय सुरु भएको, यो भाग्योदय यहाँसम्म पुगेको छ, अर्थात् लगभग लगभग 45-50 अराउन्डसम्ममा जातकले राम्रै पैसा कमाउने योग रहन जान्छ। अब यहाँनिर दुई तिनवटा अवसरहरू पनि आउँछन्, तर अवसर आयो भन्दैमा लगानी गर्नु हुँदैन, किनभने 40 वर्षमा पनि डुब्ने योग देखिएको छ, खर्चको योग देखिएको छ। अब मैले यो हातको व्यक्तिलाई के सजेस्ट गर्न सक्छु भने यस्तो अवस्थामा विशेष गरिकन फलामसँग सम्बन्धित कामहरू एउटा निश्चित समयसम्म मात्रै नगर्ने हो। जस्तो कि 25 इयरमा नगर्ने, 32 इयर्सभन्दा पहिला फलामको काममा नगर्ने, त्यस पछाडि सुरु गर्न सकिन्छ, तर त्यति राम्रो फलामको कामबाट लाभ चाहिँ आउँदैन। यस्ता व्यक्तिहरूले एग्रिकल्चरसँग सम्बन्धित कामहरू गर्नुपर्छ। विदेश गएको अवस्थामा पनि अनलाइनसँग सम्बन्धित कारोबारमा फस्नु हुँदैन, डुब्नु हुँदैन, ग्यामिङहरूमा डुब्नु फस्नु हुँदैन, राम्रो मानिँदैन। यस्ता व्यक्तिहरूले त स्वतन्त्र रूपमा कमाउनु पर्यो, कमाउने मात्रै, इन्भेस्टमेन्ट पनि गर्ने होइन। इन्भेस्टमेन्ट गरेको अवस्थामा पनि डुब्ने योग रहन जान्छ, राम्रो मानिँदैन। यस्तो अवस्थामा इन्भेस्टमेन्ट गर्नै परेको अवस्थामा पनि अरूको भाग्य लिएर, अरूको सहारा लिएर लगभग लगभग 34 वर्षदेखि माथितिर इन्भेस्टमेन्ट गर्नुभयो भने बल्ल यो हथेलीमा अलिकति केही हदसम्म राम्रो इन्कम गर्न सक्ने सम्भावना देख्न सकिन्छ। तपाईँको पनि यस्तै हथेली छ भने धेरै कुराहरू रेमेडिजहरू गर्नुपर्छ। भाग्यरेखाले साथ दिएको छैन भने धेरै कुरामा बच्नुपर्छ। भाग्यरेखा तपाईँको छँदै छैन भने तपाईँले व्यापारमा एक त हात हाल्दै नहाल्नुहोस्। जहिलेदेखि भाग्यरेखा सुरु हुन्छ, यस्तै भाग्यरेखा जहिलेदेखि सुरु हुन्छ तैले मात्रै तपाईँले व्यापारमा हात हाल्ने हो, त्योभन्दा अगाडि हाल्ने होइन। जहिलेदेखि भाग्यरेखा सुरु हुन्छ त्यहीलाई तपाईँले सेयर मार्केटमा लगानी लगाउने हो, त्योभन्दा अगाडि लगाउने होइन। भाग्यरेखा छँदै छैन भने काम अर्काको गर्नुहोस्, विदेश जानुहोस्, कमाउनुहोस्, पठाउनुहोस्, दायाँ बायाँ युज गर्ने लगाउने होइन। भाग्यरेखा जबदेखि पलाउँछ तबदेखि मात्र तपाईँले अलिकति दिमाग लगाएर आफ्नो काम सुरु गर्न सक्नुहुन्छ। नत्र भने यस्तो अवस्थामा त यो भाग्यरेखा नभएको अवस्थामा तपाईँले गरेको काम एक त सफल हुँदैन, काम सफल भए तापनि घर फ्यामिलीमा बिरामी हुने योग रहन जान्छ। घर फ्यामिलीहरू त्यति राम्रो रहँदैनन्। वास्तुशास्त्र पनि मिलाउने गर्नुहोस्, यदि वास्तु बिग्रिएको पनि हुनसक्छ फ्यामिलीमा, ती कुरा पनि हेरेर यस्तो अवस्थामा अगाडि बढ्नुभयो भने सायद केही हदसम्म हामीले रेमेडिजहरू लागू हुन सक्छ लाइफमा भनेर बुझ्न सकिन्छ। मेहनत अति धेरै गर्नुपर्छ यस्तो हथेली भएको अवस्थामा। आशा छ हजुरले पनि आफ्नो भाग्यरेखा किन छैन, कसो छैन भनेर हेर्नुभएको पनि होला। अब केही जिज्ञासाहरू तपाईँको यो भिडियोबाट आयो भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरको कमेन्टको आधारमा मैले बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।